त्यस्तो छ भनौँ न। देशको स्थिति चाहिँ यस्तो हो, जानै पर्ने बाध्यता छ। म चाहिँ रोजगारको लागि भनौँ, रोजगार अब फ्यामिली सबै त हो नि। सबैले देखिरहनु भएको अब कसरी युवाहरू कति बाहिर गइरहेका छन्। अब यो बारेमा हामी बोल्न नि अब कसरी बोलौँ भन्ने हुन्छ होइन।
के भन्नु अब उहाँहरूलाई अलिक विचार गर्नु पर्यो। यस्तो यस्तो युवा पढे लेखेको, हामी पनि पढे लेखेको मान्छे गइरहेछ, हामी जस्तै कति गइरहेछ, तपाईँहरू हेर्दै हुनुहुन्छ। यता नेताहरूले पनि बुझ्नु पर्यो। अब के अब रोजगार दिनु, नगरपालिका के के छ हाम्रो, कम्तीमा सिट त दिनु पर्यो उहाँलाई। त्यति हो म्याम, अब के भन्नु।
नेपालमा अलिकति काम पाइएन अनि यसो विदेश जाँदा यसो अलिकति भविष्य हुन्छ कि भनेर त्यही गर्न यसो कमाउन जान आँटेको। के भन्नु भने यसो रोजगारी पनि हुँदैन, त्यही भएर हो।
निर्वाचन भन्दा पनि अब निर्वाचन हेर्ने निर्वाचन हेर्छन्, हामी त अब देशलाई हेर्ने मान्छे हो। अब देशको लागि नै केही गर्नुपर्छ भनेर हिँडे हो। अब हामी गएर मात्रै रिमिट आउँदो रहेछ, नत्र भने देशै नचल्ने रहेछ। रिमिट आउनु पऱ्यो नि त देश चल्नलाई त। रिमिट नआइकन कसरी देश चल्ने? त्यस कारणले पनि अब जानुपर्ने भयो। यो बाध्यता चाहिँ हट्न सक्दैन होइन, कदापि हट्न सक्दैन। जुनै नेता आए पनि त्यस्तै हुन् है। भन्नलाई अगाडि पछाडि चाहिँ त्यसै भन्छन्, तर गर्न चाहिँ कसैले पनि गर्दैनन्, केही पनि गर्दैनन्। यो चाहिँ सेमै हो।